दर्शकवृन्द नमस्कार। आज हामीसँग सामाजिक अभियन्ता हेमराज जोशी हुनुहुन्छ। स्वागत छ सर हजुरलाई।
धन्यवाद यहाँलाई, धन्यवाद छ।
सामाजिक सञ्जालमा हामीले पहिला पनि हजुरलाई धेरै हेरेका छौँ। हजुर चाहिँ धर्म विशेषमा चाहिँ कुरा गर्नुहुन्छ। तपाईँको कुरा के हुन्छ भन्दा हिन्दू धर्म नै सबै हो भन्ने तपाईँको चाहना हुन्छ। धर्म त सबैले जुन धर्म माने पनि हुँदैन र किन हिन्दू नै मान्नुपर्छ? सबैको सार एउटै होइन?
सर्वप्रथम त म यहाँलाई के बुझाउँ भने धर्म सबै एउटै हो, धर्म फरक छैन, एउटा आस्थाको कुरा हो। धर्म भनेको जीवित मान्छेको भावनामा एउटा आस्था चाहिँ जो हुन्छ त्यो आस्थालाई चाहिँ एउटा भनौँ न मान्ने कुरा चाहिँ एउटा धर्म भयो होइन। मेन कुरा के हो भने नेपालको सन्दर्भमा मैले चाहिँ तपाईँले कसरी बुझिदिनु पर्यो भने म योभन्दा अगाडि कुनै पनि धर्मलाई चाहिँ त्यो अपमान गर्ने, यो धर्म राम्रो छैन, यो धर्म राम्रो छ, त्यो धर्म राम्रो छ भन्ने कुरा होइन। म यो नेपाल देशमा जन्मिसकेपछि म यो देशको माटो सुहाउँदो एउटा धर्म संस्कारमा जन्मिएको मान्छे, एउटा त्यस्तो घरमा जन्मिएको मान्छे, मलाई पनि त्यो मतलब थिएन क्या हिन्दू धर्म अर्को धर्म यो त्यो भन्ने त मतलब थिएन। तर आज हेर्नुहोस् यो देशको संस्कार संस्कृति जुन सभ्यता छ नि त्यो यसरी नाश भएर गइरहेको छ। त्यसले गर्दा भोलि हाम्रो अस्तित्व कहाँ भने क्या, हाम्रो यो देशको संस्कार र संस्कृति हरायो भने हाम्रो अस्तित्व कहाँनिर रहने भन्ने कुरा हो क्या होइन। मेरो जोशीको पनि म कुन ठाउँबाट आएको, कुन ठाउँबाट उत्पत्ति भएको भन्ने कुरा एउटा हुन्छ नि त होइन। त्यो कुरा जोगाउन जरुरी छ कि छैन? त्यो आफ्नो धर्म संस्कृति परम्परा सभ्यता जो छ त्यो सभ्यताले चाहिँ हामीले चाहिँ संसारलाई चिनाउने हो क्या, त्यसलाई मासेर अरूको सभ्यतामा जाने होइन, अरूको सभ्यता यहाँ ल्याउने होइन कि आफ्नो सभ्यता अरूलाई चिनाउने हो। त्यो नै मेरो मेन प्राथमिकतामा राखेर आफ्नो सभ्यता बचाउँ भन्ने मात्र मेरो चाहना हो क्या।
जिस दिन हमको सिर्फ।
तर हिन्दू धर्ममा त धेरै अवरोधहरू छन्। अलिकति सानो जात भनेका चाहिँ मन्दिर छिर्न पनि पाउँदैनन्। यस्तो भेदभाव गर्ने धर्ममा बसेर केही फाइदा छैन। धर्म त जुन स्वतन्त्र छ त्यो मान्न पाउनुपर्छ, त्यसमा जानुपर्छ। जुन धर्मले चाहिँ विरोध गर्छ भने त्यो धर्ममा बसेर के काम भनेर त एकदम मान्छेहरू त विभिन्न धर्ममा लागिरहेका छन् त।
त्यो हेर्नुहोस्, हिन्दू धर्मको धर्ममा विभेद भन्ने छँदै छैन, शास्त्रमा विभेद भन्ने कुरा लेखेकै छैन।
तर कसरी भयो त सर? कसरी भयो?
तर त्यतिखेर धर्मका ठेकेदारहरूले, जो हिन्दू धर्मका ठेकेदार हुन्, त्यति
उत्पत्तिको 2 मा के लेखिएको छ भने, तर आदमको निम्ति तिनलाई सुहाउँदो केही सहयोगी पाइएन, यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ, जुन निकालेको करङ छ, जुन करङ परमप्रभु परमेश्वरले निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाउनु भयो र मानिस कहाँ ल्याउनु भयो र आदमले त्यसलाई स्त्री भन्यो। भने त्यो करङ मान्छेको एउटा करङबाट निकालेर स्त्री बनाउनु भयो प्रभुले, र करङबाट स्त्री बनाइसकेपछि त्यो स्त्री चाहिँ बाहिर ल्याउनु भयो। अब तपाईँहरू आफै भन्नुहोस् त, मान्छेको शरीरमा करङ स्त्रीको शरीरमा पनि एकपट्टि साइडमा 12वटा हुन्छ, एकपट्टि साइडमा 12वटा हुन्छ। पुरुषको करङमा पनि एकपट्टि साइडमा 12वटा हुन्छ, एकपट्टि साइडमा 12वटा हुन्छ। भने बाइबलले के भन्छ, पुरुषको शरीरमा भएको करङ 24वटा करङ मध्ये अब 23वटा मात्र हुनुपर्ने हो। भने एउटा करङ त उहाँले झिकिसक्नु भएको छ, भने त्यहाँ मासु ल्याएर पुर्नु भएको छ। भने कि पहिला सुरुमा स्त्री पुरुषको शरीरमा करङ चाहिँ 25वटा हुनुपर्थ्यो, होइन भनेदेखि यहाँ 24वटा रहेको करङमा एउटा करङै परमप्रभुले गायब पारिदिनु भयो। अब तपाईँहरू क्रिस्चियन साथीहरू भन्नुहोस् त, तपाईँहरू सबै पास्टरहरूको एकचोटि एक्सरे गरेर हेर्नुहोस्, कसको चाहिँ 23वटा करङ छ? एकपट्टि 11वटा, एकपट्टि 12वटा, कसको चाहिँ 23वटा करङ छ? त्यो पास्टर चाहिँ एकचोटि मसँग भेट्न आउनुहोस् त। भने तपाईँको चाहिँ प्रत्येक त्यो पास्टरको चाहिँ यसो प्रभुले चाहिँ करङ झिकेर स्त्री बनाएको हुनुपर्छ। होइन भने यस्ता झुटका खेती क्रिस्चियनहरूले नगर्दा राम्रो हुन्छ। स्त्री या पुरुष दुईटैको करङ एकपट्टि 12वटा, एकपट्टि 12वटा, 24वटा हुन्छ। अब यी माथि साइन्सले प्रुफ गरिसकेको छ। भने तपाईँहरू बाइबल बाइबल यो झुटको खेती गराएर कति दिनसम्म हिँड्नुहुन्छ? र
आदमलाई उसको शरीरभित्रको सम्पूर्ण पार्टहरू बनाइसक्नु भयो, हड्डी पनि बनाउनु भयो, कतिवटा बनाउनु पर्ने उहाँले सबै बनाएर सिद्धाउनु भयो, सकियो। अनि कारणवश परमेश्वरले चाहिँ एउटा हड्डी निकालेको कुरा छ त्यहाँनिर है। कोही कोही मानिसहरूले चाहिँ धेरै बुद्धिमानी बनेर धेरै दिमाग लगाएर अरूको बेइज्जत गर्न खोज्दा आफ्नै बेइज्जत गरिरहेका हुन्छन्। आदमको हड्डी चाहिँ थोरै छ भन्दैमा उसको छोराको पनि कम हुन्छ त। जस्तो यो पास्टर निको, उसको हात छैन, खुट्टा पनि छैन भने चाहिँ उसले बिहा गरेपछि उसको बच्चाको चाहिँ हात र खुट्टा नभएको हुनुपर्ने नि। यो एउटा एकजना यो मानिसले भनेअनुसार जस्तो यो मानिसको कपालमा खुइलिसकेको छ, बाल थोरै छ, अब आउँदो समय उसको बच्चा भयो भने उसको कपाल पनि के बालै नभएको हुन्छ त? कस्तो कुरा। अनि कोही व्यक्तिको कारणवश अम्ला चुट्यो भने, एउटा अम्ला चुट्यो भने त्यसको बच्चाहरूको पनि अम्ला नभएको जन्मिन्छ होला त? कस्तो खालको सोच भएको मान्छे हो यो। यस्तो किसिमको निर्बुद्धि मान्छे चाहिँ मैले कहिले पनि देखेको थिएन। बाइबललाई दोष लगाउनुभन्दा अगाडि कमसेकम आफ्नो साइडमा पनि हेर्नु। भगवान
त्यतिखेरका ठेकेदारहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति गलत तरिकाले त्यसलाई चाहिँ स्थापित बनाए भनौँ न, त्यसलाई गलत तरिकाले स्थापित बनाएर चाहिँ यो परम्परा रहिआयो। र एउटा कुरा कस्तो भन्दाखेरि मान्छेमा एउटा शिक्षाको एउटा एकदमै कमी थियो क्या त्यतिखेर। मान्छेले पढ्न पाएनन् क्या, मान्छेले काला अक्षर भैँसी बराबर, एउटा मान्छेले अर्काले भनेको कुरा, ऊ अर्काले सुनाइदिएको कुराको त्यसलाई विश्वास मानेर मान्छेले चले क्या। त्यही लय लयमा एउटा यो एउटा कुप्रथा भन्छु, जो जातीय विभेद जो छ मेरो समाजमा छ त्यसलाई म कुप्रथा भन्छु क्या, त्यसलाई चाहिँ म मान्दिनँ नि। हेर्नुहोस्, आज यो समाजमा हाम्रो यो हिन्दू धर्ममा भन्ने हो भने विशेष गरी जातीय विभेद मान्ने भनेको अहिले नेपालमा दुई पुस्ता मात्रै छ क्या, एउटा मेरो हजुरबुवा समूह र एउटा बुवा समूह क्या। त्योभन्दा पछिका हामी यो हाम्रो समूहकाले चाहिँ यो जातीय छुवाछुत भन्ने कुरा मान्दैनौँ क्या हामीले चाहिँ। किन थाहा छ? किनभने हामीले अलिकति भए पनि एउटा शिक्षा चाहिँ पायौँ क्या। तर त्यतिखेर हाम्रो बुवाको पालामा शिक्षा छँदै थिएन। उहाँहरूले अर्काले भनेको कुरा जो धर्मका ठेकेदारहरूले त्यो उहाँहरूको एउटा दिमागमा हालिदिएको कुराहरूलाई उहाँले मान्दै आउनुभयो र त्यो समाजमा लामो समयसम्म जडा गाड्यो।
तपाईँले कसरी विभेद छैन भन्ने कुरा गर्नुभयो? अहिले पनि विकट जिल्लामा विकट ठाउँमा हेर्ने हो भने त कति छ कति के, तपाईँले चाहिँ के सोचेर त्यस्तो विभेद छैन भन्ने कुरा गर्नुभयो?
तपाईँ विकटमा जो विभेद छ भन्नुभयो नि, हेर्नुहोस् आज यो विकटमा जो विभेद छ भन्ने कुराहरू केही मान्छेहरू के केही धर्म जो इसाई धर्म मान्नेहरूले चाहिँ यो प्रचार गरिदिरहेछ क्या। यो चाहिँ एउटा एउटा एउटा
प्रचार होइन, हामीले त भिडियो देख्न सक्छौँ, सामाजिक सञ्जालमा जतासुकै भिडियो देख्न सक्छौँ। त एउटै हिन्दू धर्मले अर्को धर्म, अर्को अलिकति सानो जाति त्यही धर्म मानेका मान्छेलाई पनि एउटा मन्दिरमा पस्न दिँदैन, उसलाई कतिसम्मको विभेद गर्छ भन्ने त हामीले प्रत्यक्ष देखेर आएका छौँ, भोगेर आएका छौँ। कसरी चाहिँ तपाईँले त्यो कुरालाई चाहिँ तपाईँ छैन भन्न सक्नुहुन्छ?
त्यो विभेद भए पनि त्यो एक दुईजना कोही अशिक्षित मान्छेले गर्ने हो क्या, उहाँहरूको चेतनाको स्तर कस्तो छ भन्ने कुरा हो क्या। र अर्को कुरा, आज विभेद भइरहँदाखेरि यो राज्यले, यो सरकारले ती विभेद गर्ने त्यो अन्धविश्वास जो दिमागमा छ ती अन्धविश्वासी मान्छेहरूलाई चाहिँ कारवाही गरेको छ कि छैन, विभेद गर्नलाई कारवाही गरेको छ कि छैन भन्ने कुरा मेन महत्त्वपूर्ण कुरा हो नि त। यहाँ धेरैले भन्नुहुन्छ क्या दलितका विषयमा कोही बोल्दैन, दलितका विषयमा कोही बोल्दैन भन्छ क्या। दलितलाई यदि कसैले आज विभेद गर्ने बित्तिकै उसले कानुनको कटघरामा जानुपर्ने अवस्था छ क्या, होइन? त्यस कारणले पहाडी क्षेत्रमा र तराई क्षेत्रमा त फरक छ नि। पहाडी क्षेत्रमा अहिले पनि त्यहाँका मान्छेको चेतना यस्तो छ भने त्यहाँ सामान्य तपाईँलाई के रोग बिमार लाग्यो भने ऊ धामी झाँक्रीकोमा जान्छ क्या, किनभने त्यहाँको मान्छेको चेतनाको स्तर त्यस्तो छ क्या। यो चेतनाको स्तर बढाउनका लागि त राज्य दोषी हो नि त। राज्यले हरेक जनतालाई शिक्षित बनाउनु पर्यो क्या।
तर यो हिन्दू धर्म भनेको त्यो ठुला जातिले मान्ने मात्रै धर्म हो, सानो जातिको लागि यो कुनै फाइदाको कुरा छैन भन्ने कुरा आउँछ।
हेर्नुहोस्, यो भनेको तपाईँहरूले एउटा फेरि एउटा तपाईँ मिडियाहरूले पनि यो हिन्दू धर्मको साह्रै विरोध गरिराख्नु भएको छ क्या। बुझ्नु, तपाईँहरूले यथार्थ कुरा नबुझिकन यसरी बोल्नुहुन्छ क्या।
कसरी विरोध भयो? वास्तविक कुरा भनिरहेको छ।
कसरी यो दलितहरूको हिन्दू धर्म होइन भन्नुहुन्छ? दलित भनेका ब्राह्मणका भाइ भाइ हुन् क्या, ब्राह्मण र दलित भनेका भाइ भाइ हुन्, बुझ्नुभयो?
तर उनीहरूले विभेद गरेकै कारण त उनीहरू त अर्को धर्ममा जान बाध्य भयो नि त।
सुन्नु न, विभेद भनेको त्यहाँ चाहिँ केही अबुझ त्यतिखेरका कुतत्वहरूले बनाएको हो क्या, त्यो चाहिँ समाजमा ल्याएको हो क्या। तर शास्त्रमा हेर्ने हो भने आज मेरो भारद्वाज गोत्र हो क्या, भारद्वाज गोत्रको एउटा दलित पनि हुनुहुन्छ क्या, उहाँहरू हामी एउटै हो क्या। तर समाजमा त्यतिखेरका शासकहरूले चाहिँ यसलाई चाहिँ एउटा भाइ भाइमा पनि एउटा हेर्नुहोस्, म तपाईँलाई डिटेलमा बुझाइदिन्छु। त्यतिखेर यो कर्मका आधारमा जात छुट्याइएको थियो, कामका आधारमा जात छुट्याइएको थियो। कुनै भाइले ब्राह्मणको काम गर्ने, पूजापाठको काम गर्ने, कुनै भाइले एउटा फलाम बञ्चरा बनाउने काम गर्ने, कसैले केही काम गर्ने। जो फलाम बञ्चरा बनाउने काम गर्ने मान्छे चाहिँ उसलाई चाहिँ दलित बन्ने एउटा बनायो। दलित बनाइसकेपछि फलामको आरनमा काम गर्ने मान्छे त फोहोरी हुन्छ, फोहोरी भएपछि त अलिकति घिनलाग्दो हुन्छ। जो ब्राह्मण काम गर्ने मान्छे थियो उसले अलिकति शुद्ध, अलिकति सफा सुग्घर भएर काम गर्थ्यो, उसले पैसा पनि बढी कमाउँथ्यो। बढी पैसा कमाउने भाइले चाहिँ जो आरनमा काम गर्ने भाइ हो उसलाई चाहिँ पैसाको एउटा हुन्छ नि, त्यो आरनमा काम गर्ने मान्छेले पनि मेरो त्यो अंशमा दाबी गर्छ भनेर उसलाई चाहिँ त मेरो नजिक नआइज है, त त्यो त फोहोरी छस् भनेर उसलाई टाढा राख्यो क्या। त्यसरी एउटा मान्छेमा त्यतिखेर शिक्षा भन्ने कुरा कहाँ थियो? जसले जे भनिदियो त्यही कुरालाई सत्य मान्नु पर्थ्यो। त्यो अवस्थामा त्यसरी यो चलिआएको समाजमा। तर अहिले आइसक्दाखेरि विभेद भन्ने कुरा हटिसकेको छ। हेर्नुहोस्, भनेको कुनै जातले होइन क्या, कर्मले हुन्छ।
तपाईँ एउटा सहरमा बसेर यो विभेद हटिसकेको भन्न कतिसम्म उचित हुन्छ के? तपाईँ गाउँ छिर्नु भएको छ कहिले? गाउँमा गएर चाहिँ विकट ठाउँमा गएर कहिले हेर्नु भएको छ?
म गाउँकै मान्छे हो, हेर्नुहोस्, म गाउँकै मान्छे हो, म
तपाईँकै ठाउँमा पनि अहिले विभेद होला त।
मेरै घरमा छ मेरो,
अनि तपाईँले चाहिँ कसरी चाहिँ यो कुरा चाहिँ अहिले फेरि भनिराख्नु भएको छ?
सुन्नुहोस्, मैले अघि तपाईँलाई सुरुमा भनेको नि, दुई पुस्ता हुनुहुन्छ क्या, बाको समूह र हजुरबाको समूह। उहाँहरू त्यही शिक्षा चेतनाको कमीको एउटा स्तरबाट आउनुभएको हो क्या, होइन? उहाँहरूले के सही के गलत भन्ने छुट्याउन सक्नु भएन। उहाँको दिमागमा यो जातीय छुवाछुत अन्य अनेक प्रथाहरू क्या, अनेक प्रथाहरू हिजोसम्म गाउँघरमै पनि मान्छेलाई रोग व्यथा लाग्दाखेरि धामी झाँक्रीमा जान्थ्यो, तर आज जाँदैन, आज अस्पताल जान्छ क्या। अलिकति चेतना आयो क्या, अलिकति मान्छेले शिक्षा पायो क्या। जुन हिसाबको शिक्षा पाउनु पर्ने हो त्यो हिसाबको शिक्षा अझै पनि मान्छेले पाएको छैन क्या। त्यस कारणले छ हामी दलित, थारू, मधेसी जो भन्नुहुन्छ सँगै सुत्छौँ, सँगै खान्छौँ, हामीमा त्यो छैन क्या। त्यस कारणले यो पुस्तामा हस्तान्तरण हुन्छ, चेन्ज लब लब भइसक्यो। राज्यले चाहिँ हरेक जनतालाई शिक्षित बनाउनु पर्यो क्या, रोजगारी दिनु पर्यो। रोजगारी दिएपछि जनता शिक्षित हुन्छन्, शिक्षित भयो भने चेतना आउँछ। अहिले मैले यति तपाईँलाई बोल्न सके, जान्न सके, विभेद छैन भन्न भनेको कुरा चाहिँ त्यो अलिकति केही शिक्षा थोरै भयो भने शिक्षा भएर त होला नि। शिक्षित
तपाईँले चाहिँ बारम्बार बोलेर परिवर्तन चाहिँ के गर्नुभयो?
परिवर्तन भनेको मैले यसरी बोल्नु नै परिवर्तन हो क्या, मेन कुरा भनेको बुझ्नु न।
तपाईँ एक्लै बोलेर त भएन होला, सबैलाई परिवर्तन गराउन सक्नु।
बोल्नुहुन्छ त म जस्ता हरेक युवाहरू, आजका युवा पुस्ताहरूले चाहिँ विभेद छैन भन्नु, हामीले बोलौँ त, रूपान्तरण गरिरहेका छौँ त।
बोलेर मात्रै त भएन, त्यसलाई समाजमा चाहिँ रूपान्तरण गर्नु।
आज अस्ति त्यो बाजुरामा चाहिँ एउटा त्यो दलितको घर भत्काउने विरुद्धमा हामीले नाराबाजी गरे, हामीले फेसबुकमा सामाजिक सञ्जाल तताइराखेका छौँ। अब एउटा कुरा भनौँ न, तर एउटा कुरा तपाईँलाई स्पष्ट म के भन्छु भने हेर्नुहोस्, आज यो दलितको नाम बजाएर खानेहरूले चाहिँ यो हिन्दू धर्म र एउटा समुदायले चाहिँ साह्रै बदनाम गरिरहेको छ। यो चाहिँ बन्द गर्नुपर्छ है तपाईँहरूले। किन भन्दा हेर्नुहोस्, आज एउटा बाहुन मर्यो भने बाहुन मर्यो कसैले भन्दैन, कसैको भनौँ न एउटा दलितले एउटा बाहुन मार्यो होइन, हुन्छ नि त केही आपसी झगडा होला केही होला, एउटा दलितले बाहुन मार्यो भने त्यहाँ अपराधीले मार्यो भन्छ क्या। तर जाँड खाएर एउटा दलित र एउटा ब्राह्मण एउटा बाहुन जातिको मानौ, बाहुन जातिको दलित र बाहुनको झगडा भएर जाँड खाएर झगडा भएर दलित मर्यो भने दलित भएका कारणले बाहुनले चाहिँ दलितलाई मार्यो भनेर समाचार आउँछ कि हेडलाइन भएर। यो गलत हो क्या। अपराधीको कुनै जात हुँदैन क्या। तपाईँहरू अपराधलाई जात र धर्मसँग जोडिराख्नु भएको छ, यो कुरा चाहिँ बन्द गर्नुपर्छ क्या। यो देशको माटो सुहाउँदो धर्म हिन्दू धर्म हो र यहाँ हिन्दू धर्मभित्र हरेक चाडपर्व, संस्कार, संस्कृति, सभ्यताहरू छन् क्या। ती सभ्यताले चाहिँ हामीलाई विश्वले चिनिराखेको छ क्या। यदि ती सभ्यता हराउने हो भने यहाँ चर्चै चर्च बनाइदिउँ, यहाँ चर्च हेर्न कुन चाहिँ विदेशी आउने हो भन्नुहोस् त। यहाँ चर्च त उनीहरूकै देशमा छ नि। धर्मनिरपेक्ष देशमा जुनसुकै धर्म मान्न पाइन्छ भनिरहेछ, आफ्नो विचार हो भनिरहेछ, त्यो राइट हो, म पनि स्वीकार्छु त्यो कुरा। तर हाम्रो अस्तित्व के भन्ने कुरा हो क्या। जो जन्मजात इसाईहरू छन्, जो जन्मजात मुस्लिमहरू छन्, उहाँहरूप्रति सम्मान छ क्या। तर आज दुई चार पैसाको प्रलोभनमा रोग बिमार व्यथाहरू निको हुन्छ भनेर धर्म परिवर्तन गर्ने अबुझहरूलाई चाहिँ म के सुझाव दिन्छु भने।
एक तरफ पूरे विश्व में सनातन का डंका बजता है, वहीं बिहार के गया जिले के एक ऐसे गांव में अभी हम मौजूद हैं जिस गांव के 50% से अधिक जो लोग हैं वो हिंदू धर्म को छोड़कर ईसाई धर्म को अपना लिए हैं। और जिस गांव में कभी आज से 3 साल पहले जो है दशहरा, दिवाली, छठ जैसे पर्व को मनाया जाता था, अब के समय में नहीं मनाया जाता है। बाकी हम लोगों से बात करेंगे कि ऐसा क्या कारण हुआ कि ये लोग हिंदू धर्म को छोड़कर ईसाई धर्म अपना लिए हैं। क्या नाम हुआ आपका?
गुड़ी बहन।
अच्छा, ये बताइए आपने कौन सा धर्म को अपनाया है?
हम कोई धर्म के नहीं अपनाए। मैं प्रभु यीशु मसीह को मानते हैं। मैं जब संसार में था तो बहुत बीमारी में रहते थे और बहुत इलाज भी किया कराए थे।
हाँ हाँ
मेरा रोग था, चमड़ रोग के बीमारी था।
हाँ
और मैं दिखाते दिखाते तो पूरा परेशान थे।
हाँ, तो कब से आप उनको मानते हैं?
मैं 3 साल हो गया बाकी।
3 साल। तो 3 साल पहले आपको सारे भगवान देवता सही लग रहे थे और 3 साल बाद आप धर्म को परिवर्तन कर लिए।
हाँ, मन परिवर्तन किए, धर्म परिवर्तन, धर्म नहीं, धर्म था यही ईसाई धर्म।
मन परिवर्तन, धर्म नहीं है। तो धर्म कौन सा है? धर्म ईसाई है।
हाँ,
अच्छा, ये बताइए हिंदू धर्म में आपको कौन सा तकलीफ हुआ, कौन सा परेशानी हुआ कि आप ईसाई धर्म कबूल कर ली?
हिंदू धर्म में थे तब जब मैं बीमार में रहते थे तो जाते थे, ओझा भगत थे तो मैं दिखाते था तो मैं नहीं इलाज होते थे, ठीक नहीं हो रहा पाए थे। और पूरा मेरा घर के परिवार भी मुझसे सब कहता था कि तुम सब दिन बीमार में रहते थे। मैं सोचे कि मेरा एक बेटी था, वो भी बीमार में रहता था और उसको भी 2 बार 3 बार उसको तबीयत खराब।
पहले तो सब कुछ हिंदू धर्म का जो रीति रिवाज होता है वो सब कुछ आप लोगों को पसंद आ रहा था, अचानक से ऐसा क्या हुआ कि ईसाई धर्म का जो भी रीति रिवाज है आप लोग को अच्छा लगने लगा?
अच्छा लगने लगा कि मैंने कहा कि मैं सारी चीज से मैं दिखा के थक गया, बाकी हम देवता देवी की नहीं मान सकते हैं। कोई ऐसा प्रचार करने के लिए आया तो मैंने कहा कि उसको प्रचार सुना कि इसमें जाएंगे तो अच्छा रहेंगे।
हाँ,
मैंने विश्वास करके मैं कहा कि सारी चीज के हम देवता देवी को छोड़ देंगे, मैं प्रभु के मान सकते हैं। मैं कोई हिंदू धर्म नहीं किए, अपन मन परिवर्तन किए हैं, कोई धर्म के नहीं मानते हैं, मैं यीशु मसीह को मानते हैं।
कोई धर्म को नहीं मानती आप? हाँ, अब ये बताइए आप लोग पर्व त्योहार मनाते हैं कि नहीं?
नहीं मनाते हैं पर्व त्योहार, नहीं,
नहीं मनाते हैं? दशहरा, दुर्गा पूजा, छठ, दिवाली ये सब नहीं मनाते हैं?
कुछ नहीं मनाते हैं।
हाँ, क्यों?
क्योंकि कहते कि तुम एक ईश्वर के छोड़ के दूसरे ईश्वर की पूजा न करना।
हाँ, तो पहले तो पूजा करते होंगे ना 3 साल पहले,
हाँ, 3 साल पहले पूजा करते थे, जब बाकी जान गए तो हम नहीं करते, त्योहार भी नहीं मनाते हैं।
तो त्योहार भी नहीं मनाते? हाँ, अच्छा, ये बताइए आप लोग कब ईसाई धर्म में परिवर्तन किए?
मैं 4 साल से जान रहे हैं भैया हमको।
हाँ, तो आप कितनी साल की है?
मैं कितना होगा 30-40 उम्र।
मतलब 40-50 से ज्यादा होगा। इतने साल की आप हो चुकी है। उससे पहले आज से 3-4 साल पहले हिंदू धर्म का जो रीति रिवाज था सब चीज आप लोग को अच्छा लग रहा था। दिवाली, छठ, दुर्गा पूजा सब कुछ मना रहे थे।
हाँ,
लेकिन अचानक से क्या हुआ कि ईसाई धर्म को अपना लिए?
कैसे अपना लिए कि पहले बहुत बीमार थे, रहते थे, ओझा भगत दिखाते थे, और जो मेरा दूगो बेटी था जो बहुत फिट आते थे, और फिट आने से मेरा कोई नहीं हमको सहायता दे रहा था।
हाँ,
तब मेरा एगो ने बहन ने कहा कि जो मैं हम प्रार्थना,
तो अब बीमारी अपने आप ठीक हो जाता है क्या ईसाई धर्म में?
हाँ अब ठीक हो जाता है, न वहाँ पैसा लगता है न कौड़ी लगता है।
हाँ, तो बिना पैसा के अपने आप बीमारी ठीक हो जाता है।
हाँ,
ये किसके साथ ऐसा हुआ है?
अब परमेश्वर यीशु मसीह के।
हाँ, उनके मतलब। हाँ, क्या क्या नाम हुआ आपका?
पति मेरा, इसका पति बीमार। मेरा नाम उपेंद्र कुमार।
अच्छा, ये बताइए कि आप किस धर्म को अपनाए हैं?
हम धर्म के कोने अपना जीवन अपनाए हैं जी।
जीवन अपनाए हैं।
भन्छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो अरू धर्म?
100% हो।
कसरी 100% हो भन्नु?
मलाई आजसम्म बाटोमा 21 जनाले रोकिसके के, पैसा दिएनन्।
ए तपाईँलाई पनि पैसा दिए?
बाटोमा 21 जनाले रोकेर तपाईँ चाहिँ स्वर्गको बाटो जान चाहनुहुन्छ कि तपाईँको चाहिँ मुक्तिको बाटो थाहा पाउन चाहनुहुन्छ कि भन्दै बाटो रोक्दै छेक्नुहुन्छ क्या। तपाईँ उहाँहरू कसरी यो गर्न सक्नुहुन्छ भने कहिल्यै हिन्दूले कसैको बाटो छेकेर तपाईँ हिन्दूको बारेमा बुझ्नुहोस् भन्ने सुन्नु भएको छ क्या? सुन्नु भएको छ कहिले? तर उहाँहरू कसरी बाटो छेक्दै आउनुहुन्छ भने।
14:1 इस वक्त में आप अपने स्क्रीन के ऊपर देख रहे हैं। मूर्ख ने अपने मन में कहा कोई परमेश्वर नहीं है। जानते हो, ये धारणा बना लेना कि सृष्टि अपने आप से बनी है, ये धारणा बना लेना आकाश के ऊपर यानी कि स्वर्ग में कोई नहीं रहता, ये धारणा बना लेना कि जगत में ऐसा कोई ईश्वर, गॉड, परमेश्वर है ही नहीं, ये धारणा बना लेना अपने आप में गलत है। दोस्तों, मैं आपको बता दूं, एक परमेश्वर है। अगर इस वीडियो को कोई भी जाति धर्म का व्यक्ति देख रहा हो, मैं उन सबको कहना चाहता हूं, ऐसी मूर्खता आपके साथ ना होने पाए, क्योंकि एक परमेश्वर है। जी हां, आपने ठीक सुना, एक परमेश्वर है और वो परमेश्वर है प्रभु यीशु मसीह, जिसके द्वारा सारी दुनिया बनी है। और वो इस वक्त में आपको देख रहा है जब आप ये वीडियो देख रहे हैं। अगर ऐसा कोई व्यक्ति के मन में यह धारणा बन चुकी है कि परमेश्वर होते ही नहीं है, परमेश्वर है ही नहीं, ऐसा कोई ईश्वर है ही नहीं, यह धारणा बना लेना अपने आप में बड़ी मूर्खता है। क्योंकि जब तक आप जिंदा हैं आप जैसा चाहो जी सकते हो, आप जो धारणा बनाना चाहो बना सकते हो, लेकिन जैसे ही आपकी आत्मा आपके शरीर को छोड़ देगी, दूसरे शब्दों में जैसे ही आप मर जाओगे, और जिस क्षण और जिस पल यह होगा, आपका सीधा सामना, जिसको आप अपने पूरे जीवन काल में बोलते आए कि कोई परमेश्वर नहीं है, आपका सीधा सामना उस परमेश्वर से होगा जिसने आपको और पूरी दुनिया को बनाया है। वह एक ऐसा परमेश्वर है जिसका कोई आदि नहीं है, जिसका कोई अंत नहीं है, उसका कोई डेट ऑफ बर्थ नहीं है, वो अनादिकाल से है, सनातन है। उस यीशु को जिसकी बात अभी आप सुन रहे हैं, आपके बीच ये बात को रखना चाहता हूं कि परमेश्वर है, भरोसा करें, परमेश्वर है, विश्वास करें। मरने से पहले इस परमेश्वर को जान लीजिए, अन्यथा पृथ्वी पर आपको मूर्ख यह शब्द तो आ गया है, लेकिन मरने के बाद महामूर्खता का जीवन आप अनंत काल के लिए नरक में बिताते रहोगे।
प्यारालाइसिस भएको मान्छेलाई चाहिँ बोकेर ल्याउनुहुन्थ्यो क्या त्यहाँ चाहिँ, होइन? प्यारालाइसिस भएको मान्छेलाई उहाँले चाहिँ त्यो उपचार गरेर ठिक बनाइदिनुहुन्छ अरे।
ठिक पनि हुन्छ भन्छन् त, के हो कुरा?
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम चाहिँ हजुरले भनिसक्नु भएको छ है, मिठुराम रोक्खा। मेरो घर चाहिँ बारा जिल्ला सिमारा वार्ड नम्बर 20 मा पर्छ। म चाहिँ आज यसै गरी हजुरहरूको बिचमा यसै गरी एउटा सेवा सङ्गति गर्ने अथवा यसरी हैन एउटा गवाही, मैले मेरो जीवनमा परमेश्वरले गर्नुभएको काम अनि गवाहीको विषयमा चाहिँ हजुरहरूको बिचमा मैले पस्किन पाउँदाखेरि म धेरै आभारी अनि खुसी पनि छु। अनि परमेश्वरलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद है। मेरो जीवन चाहिँ यस्तो प्रकारको थियो। म संसारमा छँदाखेरि धेरै घर, धेरै है नारायण पूजा, पञ्चौली दुनियाँ लाउने व्यक्ति म थिएँ है। अनि म चाहिँ मेरो जन्मस्थान चाहिँ काभ्रे पलाञ्चोक कोशीलेखा वार्ड नम्बर 4 मा थियो। त्यहाँबाट म बसाइमा सिमारा गएको हो। त्यसको साथसाथै मैले मेरो श्रीमती, विशेष श्रीमतीको कारणले गर्दाखेरि मैले परमेश्वरलाई चिन्ने मौका पाएँ। मैले भनिहालेँ, मैले कहाँ के अरे आनन्द, शान्ति, अनन्त जीवन पाउनको लागि मैले धेरै हैन दान दर्बे पञ्चौलीदेखि लिएर दुनियाँ गरेँ, तर ममा शान्ति होइन अशान्ति मात्रै थपिएको थियो। ममा बिमारी कहिले पनि टुट्ने थिएन। अनि मलाई चाहिँ एकजना दिदीले मलाई सुसमाचार सुनाएको सुनाइ गर्नुहुन्थ्यो। अनि भाइ तपाईँले परमेश्वरलाई चिन्नुहोस्, तपाईँले तपाईँको श्रीमतीलाई निको हुन्छ भनेर भन्नुहुन्थ्यो। मसँग सम्पत्ति छउन्जेल मैले एउटा कानले सुन्ने अर्को कानले उडाउँदै गएँ। अनि मैले त्यो कुरोलाई सुन्दै सुनिनँ। मैले गर्दै गर्दै जाँदाखेरि यहाँभन्दा 15-20 साल अगाडि मैले 3 लाख चान्चुन धामी झाँक्री हस्पिटल गरेर सकेँ। कहीँ गएर पनि मैले निको पाइनँ, झनै अशान्ति, झनै पीडा। अनि म चाहिँ मेरो दाजुभाइ दाई हुनुहुन्थ्यो, दाई बेग्लै बसिसक्नु भएको थियो, म कान्छी छोरो। अनि मैले बिहा गरेर होइन जस्तै 4वटा केटाकेटी भइसकेको थियो। त्यस अवस्थामा चाहिँ अनि श्रीमती चाहिँ सुकेर तान्द्रो जस्तो भइसकेको थियो, मर्ने आज हो कि भोलि हो यसो हेर्दाखेरि डर लाग्ने अवस्था भइसकेको थियो। अनि श्रीमती 4वटा केटाकेटी भइसकेको अवस्थामा श्रीमती त्यो अवस्था हुन्छ भने निराश हुनु स्वाभाविक कुरो थियो है। अनि मैले घरको काम मैले सबै गर्नु पर्थ्यो, बा आमा बुढा भइसक्नु भएको थियो, सानो बहिनी थिए। अनि त्यसको अवस्था मेरो सानो भर्खरै 2 महिना 3 महिनाको छोरी पाएको थियो। अनि त्यसको अवस्थामा चाहिँ अनि होइन। अनि घरको काम सबै गर्नुपर्ने, अनि पानी पनि लगभग 2 घन्टा जानु पर्थ्यो पहिलो पानी लिनलाई। अनि श्रीमतीले नसकेपछि त गाह्रै हुन्थ्यो। अनि मैले चाहिँ जोर गाह्रो बोकेर पानी लिन भनेर गएँ। जाँदै गर्दाखेरि होइन अब टेन्सन हुन्थ्यो, भिड हुन्थ्यो, अब श्रीमती बित्ने हो कि अब यो बालबच्चा है सानो सानो छन्, अब के गर्ने, यस्तो मनमा कुरा खेलिरहन्थ्यो। अनि म चाहिँ माथिल्लो बाटो जानुपर्ने ठाउँमा चाहिँ तल्लो बाटो पुगेछु है। त्यस अवस्थामा अलिक पर गएर झल्यास बिउजेँ। अनि त्यसको बादमा फेरि अनि म धारोमा गएँ, अलिक पर पुगेँ। अनि सानो सानो त्यो तिरे धारो थियो। अनि दुईवटा गाउरो बिचमा एउटा गाउरो थापेँ, एउटा गाउरो खाली नै थियो। अनि मैले निर्णय है, अनि मैले येशूलाई विश्वास गर्छु, अब म जेसुकै होस् म विश्वास गर्छु भनेर मलाई त्यो मन परमेश्वरले दिनुभएको रहेछ, मलाई त्यो थाहा थिएन। अनि मैले त्यस्तो निर्णय गरेँ। अनि त्यसै गरी मलाई जस्तै शैतानले सताइराखेको एकजना मेरो माइलो दाई भन्ने गाउँको दाजुभाइ हुनुहुन्थ्यो, उहाँलाई पनि त्यस्तै गरी शैतानले सताइराखेको थियो। त्यस अवस्थामा उहाँलाई मैले भने, भाउजू अब म त चर्च जान्छु, म पनि पानी लिन आउनुभएको थियो। त्यतिकै तपाईँ यस्तो कुरो गर्नुहुन्छ बाबु, त्यत्रो धर्म र कर्म गर्ने व्यक्ति तपाईँ चर्च जान्छु जानुहुन्छ भनेर उहाँले गाली पनि गर्नुभयो। अनि होइन भाउजू म जानेछु, जसले जेसुकै भन्नुहोस् जेसुकै होस् म चाहिँ चर्च जान्छु। साँच्चै हो त? साँच्चै हो। त्यसो भएदेखि बेलुका सल्लाह गर्न आउनुहोस् बाबु भनेर भन्नुभयो। अनि के अरे देवर भाउजूले पानी भर्यौँ, अनि पानी भरेर सँगै आयौँ। अनि म आफ्नो घरमा गएँ, उहाँ आफ्नो घरमा गइयो, बेलुका गइयो, सल्लाह गरियो। अनि दाइ हामी चर्च जाने हो त भनेर भनेपछि ठिक छ त जाउँ त भन्ने कुराकानी भयो। भन चाहिँ अनि जस्तै एउटा दाई हुनुहुन्थ्यो, सबैभन्दा ठुलो एउटा आदरणीय दाई हुनुहुन्थ्यो, उहाँलाई सोधेँ हामीले, दाई अब हामी त यस्तो धेरै सतायो शैतानले अथवा यस्तो बिमार भइराखेको छ, अब हामी त चर्च जाने भयौँ भनेर भन्यौँ। अनि उहाँले भन्नुभयो, भाइ चर्च जा पनि भन्दिनँ म, नजा पनि भन्दिनँ भन्नुभयो है। उहाँ पनि अक्रिष्ट नै हुनुहुन्थ्यो, तर त्यसरी किन भन्नुभएको रहेछ भनेदेखि उहाँको छोरी चाहिँ पहिले प्रभुमा गइसकेको रहेछ है। अनि शैतानले सताएर चाहिँ अनि है सबैलाई।
कुरा वास्तविकता
त्यसो भए त युरोप देशहरूमा क्रिस्चियनहरूका देशमा चाहिँ अस्पतालै नबनाउनु पर्ने, चर्चै चर्च हुनुपर्ने। तपाईँ सामाजिक सञ्जालमा हेर्नु न कस्तो हाँसो लाग्दो कुरा, कस्तो चुतिया क्या नेपाली जनताहरू क्या। यो मैले भन्न खोजेको के भने
जुन बिरामीले भनिरहेको छ मेरो यस्तो यस्तो भएको थियो, म हस्पिटल जाँदा पनि ठिक भएन, जब म चर्चमा गएँ, जब म क्रिस्चियन धर्ममा गएँ, त्यसपछि त मेरो अहिलेसम्म केही पनि रोग, अहिले रोग भन्ने कुरै कस्तो हो मलाई थाहा छैन भनिरहेको छन् कोही कोहीले। बिरामीले नि त्यसो भनेपछि त हामीले नि विश्वास गर्ने कि नगर्ने भयो कि?
त्यो सब सेटिङ हो। हेर्नुहोस्, एउटा त मानसिकता हो, सेटिङ।
लिखा है तुम लड़ाइयों और लड़ाइयों की चर्चा सुनोगे तो घबरा ना जाना, क्योंकि इनका होना अवश्य है, परंतु उस समय अंत ना होगा। दोस्तों, इस वचन को रखकर आपको एक बात बता दूं कि जब कभी भी किसी भी न्यूज चैनल पर या किसी भी सोशल प्लेटफॉर्म पर आपको कोई भी ये कहता हुआ या आपके कानों में आवाज सुनाई देता हुआ कि देखो युद्ध हो रहा है, लड़ाइयां हो रही है और ये चिन्ह है कि अंत आ चुका है। मैं आपको बताऊं, लिखा है वचन 3 को जरा ध्यान दीजिएगा। जब वह जैतून के पहाड़ पर बैठा था यानी यीशु, तो चेलों ने एकांत में उसके पास यानी यीशु के पास आकर कहा, हमें बता कि ये बातें कब होंगी, तेरे आने का और जगत के अंत का क्या चिन्ह होगा। ये जो शब्द है ना चिन्ह, मैं आपको बताऊं, लड़ाइयां अंत का चिन्ह नहीं है। बॉर्डर पे जो युद्ध चल रहे हैं वो चाहे Israel, Gaza, Pakistan, Bharat, Russia, Ukraine या कोई और कंट्री, ये चिन्ह नहीं है। मैं आपको बताता हूं कि चिन्ह क्या है। वचन 14 पे ध्यान दीजिए, अगर आप यहां पे पढ़ सके। लिखा है कि वचन 14 को राज्य का यह सुसमाचार सारे जगत में प्रचार किया जाएगा कि सब जातियों पर गवाही हो। अब जरा शब्द को पढ़ना, लिखा है कि तब अंत आ जाएगा। आपने ठीक सुना दोस्तों, इस वचन 6 के मुताबिक आपको लड़ाइयों की चर्चा बहुत सुनने मिलेगी, लेकिन ये चिन्ह नहीं है। आपने देखा होगा अधूरे ज्ञान के जो सेवक हैं और कई लोग प्रॉस्पेरिटी प्रीचर्स, जैसे ही कोई बॉर्डर या कोई कंट्री आपस में लड़ाई लड़ना शुरू करते हैं, ये कहना शुरू कर देते हैं अंत आ गया, दुनिया खत्म हो रही है, मसीहा आने वाला है। लेकिन ये क्या है? वचन 14, यीशु ने जानते हो यहां क्या कहा?
अंत ना आएगा, शब्द पे ध्यान दे दीजिए, अंत ना आएगा। लेकिन यहां पे क्या कहते पता है? तब अंत आ जाएगा। सुसमाचार अल्टीमेट साइन है, चिन्ह है जगत के अंत का। अर्थ क्या है डैनियल भाई? अर्थ यह है कि सुसमाचार खूब फैलेगा उन सब कंट्रीज में जहां सुसमाचार ना के बराबर है, खास करके मिडल ईस्ट और वो सभी क्षेत्र जहां अभी तक न जाने कितनी ही भाषाओं में बाइबल का तर्जुमा नहीं किया गया और ना ही उनकी लोकल भाषा में कोई इवेंजलिस्ट तैयार हुआ है और ना ही उनकी खुद की भाषा में कोई बाइबल छपी है और ना ही सुसमाचार का एक भी पत्री उनकी लोकल लैंग्वेज में है। अंत का चिन्ह यह है कि जब यह सब कुछ होगा, सुसमाचार जगत के कोने कोने में बड़ी तेजी से जब फैलना शुरू होगा और वो आएगा और वो एक दिन होगा, तब अंत आएगा। तो ना घबराएं, आजकल जो न्यूज चल रहे हैं अंत आ गया अंत आ गया, बिल्कुल नहीं, बल्कि आपको मौका ढूंढना है कि मैं कैसे किसी को सुसमाचार सुना सकता हूं, कैसे मैं प्रभु के राज्य में लोगों को ला सकता हूं, उसकी खोज करें। यह हमारा चौथा वीडियो है। प्रभु आपको आशीष दे। God bless.
हो। हेर्नुहोस्, आज धामी झाँक्री त्यो येशूले मान्छे मरेको मान्छे बचाउने भएको भए, त्यो रोग निको पार्ने भएको भए त्यत्रा ती युरोप देशहरूमा ती अस्पतालहरू चाहिँ सबभन्दा महँगा महँगा, फेरि नेपालका ठुला ठुला नेताहरू बिमारी हुँदा त्यही युरोप देशहरूमा उपचार गर्न जानुपर्छ है। अनि त्यहाँ चाहिँ त्यो खुल्दै नखुल्नुपर्ने नि अस्पतालहरू। यो वाइवात कुरा हो। सोझा नेपाली जनतालाई चाहिँ यस्तै यस्तै प्रलोभन देखाएर चाहिँ इसाई धर्ममा लगाउने र जो पास्टर छन् तिन आज हेर्नुहोस्, यो आइएनजिओ र एनजिओहरूले विदेशी डलरहरू चाहिँ पास्टरहरूलाई र चर्चहरूलाई पठाउन छोड्ने हो भने नेपालमा एकजना पनि क्रिस्चियन हुँदैन क्या। यो मेरो ठोकुवा हो, बुझ्नुभयो? त्यस कारणले मैले भन्न खोजेको के हो भने उहाँहरूप्रति मेरो पूर्वाग्रह त्यो विरोध होइन, ईसा धर्मको विरोध होइन मेरो। जो चाहिँ सोझा नेपालीहरूलाई चाहिँ प्रलोभनमा पारेर ठगिरहेका छन् नि, जो इसाई बन भनिरहेका छन् नि, उहाँहरूलाई चाहिँ मेरो चेतावनी हो क्या। तपाईँहरूले चाहिँ यो भनेको तपाईँहरू जो इसाई धर्ममा आएपछि तपाईँ स्वर्गमा जानुहुन्छ भन्नुहुन्छ नि, बरु सोझा साझा हिन्दूहरूलाई चाहिँ इसाई बनायो भने तपाईँहरू नर्कमा जानुहुन्छ क्या, बुझ्नुभयो? आफ्नो सभ्यता जोगाउनुहोस्, आफ्नो कुल परम्परा जोगाउनुहोस् क्या। आज हेर्नुहोस्, नेपालको पशुपतिनाथ हेर्न विदेशीहरू आउने हो क्या, बौद्धनाथ हेर्न विदेशीहरू आउने हो, स्वयम्भूनाथ हेर्न विदेशीहरू आउने हो क्या। यहाँ चर्च हेर्न आउँदैन। यहाँका कला कौशल, यहाँका सभ्यताहरू होइन, यहाँका चाडपर्वहरू, यहाँका जो जात्राहरू हेर्न आउने हो क्या। त्यो क्रिसमस त उहीँ मनाउँछ नि मान्छेले, क्रिसमस मनाउन यहाँ आउँदैन क्या। त्यसकारण सभ्यता जोगाउँ, आफ्नो धर्म संस्कृति जोगाउँ क्या। धर्म संस्कृति सभ्यता जोगायो भने त्यो हाम्रो लागि अमूल्य सम्पत्ति हो क्या। हेर्नुहोस्, आज स्वतन्त्र मेयरहरू उदाउनुको कारण के हो थाहा छ काठमाडौँमा? किनभने काठमाडौँका जनता अलिकति भए पनि शिक्षित छन् क्या, बुझकार छन्, कसैको प्रलोभनमा पर्दैनन् क्या। टाढा टाढा नेपालका दूर दराजका जनताहरू अझै अशिक्षित छन् क्या, बेरोजगार छन्, प्रलोभनमा पर्छन्। उहाँहरू चाहिँ जसले जे भन्थ्यो त्यही पत्याउनुहुन्छ क्या, जसले जसरी पनि नेपाली जनतालाई प्रयोग गरिराखेको छ होइन। अब त जनताले चाहिँ बुझ्नु पर्यो, यो जनताले पनि बुझ्नु पर्यो आफू कसरी शिक्षित र आत्मनिर्भर अलिकति जागरुक हुने भन्ने कुरा बुझ्नु पर्यो, राज्यसँग लड्नु पर्यो। अब हेर्नुहोस्, धर्मको लडाइँ होइन, धर्मको लडाइँ चाहिएकै छैन यो देशमा। आफ्नो सभ्यता जोगाउनुपर्छ हामीले, संस्कृति जोगाउनुपर्छ, धर्म जोगाउनुपर्छ होइन। र मेन कुरा यो देशका जनताहरू आत्मनिर्भर बन्नुपर्छ क्या। आत्मनिर्भर बन्यो भने मात्रै यो देश बन्ने हो।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।